खाडी मुलुकतिर गएर कमाउनुभन्दा यहीँ राम्रै छ। महिनामा 1-1.5 लाख रुपियाँ कमाइरहेको छु अहिले।
अब
जो टोटल बचत चाहिँ 72 सालमा रामेछापदेखि आएर चाहिँ अब अहिले माथि जग्गा किनी घर बनाइ होइन, अन्त अब लोन त छ अलिअलि। 17-18 हप्तादेखि स्टार्ट हुन्छ, त्यसपछि 2 वर्षसम्म लगभग पार्छ भनौँ न। आम्दानी चाहिँ अब मार्केटको अनुसारले हुन्छ। जस्तो अब दानाको भाउ र अनिखेरि मार्केटमा अन्डाको भाउ भयो भने आम्दानी हुन्छ होइन।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 उर्मिला कृषि फार्म प्रालीमा आइपुगेको छु र विगत लामो समयदेखि कृषि गर्दै आउनुभएको, लेयर्स कुखुरा पालन गर्दै आउनुभएको हाम्रो कृष्ण बहादुर खत्री सरसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूले गर्नुभएको कमेन्टले नै हामीलाई थप भिडियो बनाउन लागि थप ऊर्जा प्राप्त हुनेछ। ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। हजुर नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, हजुर धन्यवाद।
हजुरको परिचय सर?
मेरो चाहिँ कृष्णबहादुर खत्री हो नाम चाहिँ, रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 10, अब हाल चाहिँ काठमाडौँ गोकर्णेश्वर 4 मा अहिले व्यावसायिक कृषि फार्म सञ्चालन गरिरहेको छु।
हजुर, यो कृषि फार्म गर्ने हजुरलाई सोच विचार रहर अरू जागिर खान्छन् होइन हजुर?
हजुर,
कृषि गर्ने रहर हजुरलाई कहाँदेखि जाग्यो?
यो चाहिँ जागिर भन्दा पनि अब आफ्नै पेसा गर्दाखेरि राम्रो हो कि जस्तो लागेर चाहिँ अनि यो पेसातिर लागेको। मैले धेरै ठुलो लगानी भएर गरेको पनि होइन। खासै सुरुमा चाहिँ स्टार्टिङ गर्दाखेरि मसँग 90,000 रुपियाँ कसैबाट, त्यो पनि सापट्टि गरेर त्यसरी चाहिँ सुरु गरेको। यो चाहिँ 2072 साल वैशाखदेखि सुरु गरेको मैले
90,000 सापट्टि लिएर
सापट्टि लिएर। 1 लाख रुपियाँ लिएको सापट्टि चाहिँ 10,000 आफूलाई पाकेट खर्च राखेर अनि 90,000 चाहिँ डिलरलाई लगेर बुझाएर अनि यो कुखुरा व्यवसाय गर्न थालेको। यो फर्म भाडामा लिएर चाहिँ
सुरुमा कुखुरैदेखि सुरु गर्नु।
कुखुरैबाट सुरु, ब्रोइलरबाटै सुरु गरेको मैले सुरुमा। त्यसपछि अनि 2 वर्ष जति ब्रोइलर पालेँ। त्यसपछि चाहिँ अनि तरकारी हुँदै अनिखेरि अब अहिले चाहिँ लेयर्स गाईहरू फार्महरू पनि गरिरहेको छु।
सुरुमा हजुरलाई यो कृषि गर्ने सोच चाहिँ कहाँदेखि आयो?
यो चाहिँ अब पहिले चाहिँ मैले गार्मेन्ट पनि खोलेको थिएँ होइन। त्यसबाट चाहिँ अब धेरै लगानी नभएको कारणले अब मार्केटमा जाने उधारो फस्ने होइन, अनि त्यसलाई थेग्नै नसक्ने भइसकेपछि चाहिँ अनिखेरि अब यो व्यवसाय चाहिँ नहुने रहेछ भनेर हाम्रो गाउँतिरकै साथीहरूले सुन्दरजलमा त्यहाँ चाहिँ यस्तै व्यवसाय गरिरहेको रहेछन् है कुखुराहरू होइन। उनीहरूसँग सरसल्लाह गर्दाखेरि हुन्छ भन्ने कुरा गर्नुभयो उहाँले। गरिसकेपछि अनि यतापट्टि आएर चाहिँ त्यो व्यवसायलाई पन्छाएर अनि यतापट्टि आएर यो कुखुरा व्यवसाय गर्न सुरु गरेँ मैले।
कुखुरा पालन गर्न कतिको सजिलो कतिको गाह्रो के छ हजुर?
अब यसमा गाह्रै छ नि। अब चाहिँ कुखुरा राम्रो हुन्छ भाउ हुँदैन होइन बजारमा। अब कुखुरा त्यतिकै बिमारी पर्ने अनेक थरीका रोगहरूले चाहिँ लाग्दाखेरि चाहिँ बजारमा भाउ हुन्छ, त्यतिखेर चाहिँ कुखुरा राम्रो भइदिँदैन होइन। त्यो ब्रोइलरको चाहिँ त्यस्तो समस्या थियो। यो ठ्याक्कै लेसको पनि लगभग लगभग त्यस्तै त्यस्तै खालको समस्या पनि छ। किन भन्दा अब अन्डा राम्रो उत्पादन भयो भने बजारमा भाउ हुँदैन, अब अन्डा त्यति उत्पादन भएन भने बजारमा भाउ हुन्छ। अनि यो मेन चाहिँ ठुल्ठुला व्यवसायीहरूले यो लेसमा चाहिँ ठुल्ठुला व्यवसायीहरूले यो साना व्यवसायीहरूलाई चाहिँ अलिकति गिराउने काम चाहिँ गर्दो रहेछ क्या। उनीहरूसँग अब टन्नै लगानी हुन्छ, उनीहरूको अब दाना फ्याक्ट्री आफ्नै हुन्छ, चल्ला उत्पादन आफ्नै हुन्छ होइन, हरेक चिज उनीहरूको आफ्नै हुन्छ, मार्केटिङ गर्नेदेखि लिएर सबै उनीहरूकै हुन्छ। उनीहरूलाई अलिकति लस भएर बेच्दा पनि भयो। सानो व्यवसायले लस हुने बित्तिकै त फेरि हामीले त किनेर ल्याउने दानाहरू त गाह्रो भयो नि त पाल्नको लागि। बजारमा टिक्नलाई चाहिँ अलिकति गाह्रै छ हामी सानो व्यवसाय गर्नेहरूलाई चाहिँ। लेयर्स कुखुरामा या ब्रोइलरमा भनौँ, सब हरेक चिजमा त्यस्तै छ।
यो लेयर्स कुखुरा पालिरहनु हुँदाखेरि लेयर्स कुखुराबाट चाहिँ कसरी चाहिँ आम्दानी हुँदो रहेछ, यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
आम्दानी चाहिँ अब मार्केटको अनुसारले हुन्छ। जस्तो अब दानाको भाउ र अनिखेरि मार्केटमा अन्डाको भाउ भयो भने आम्दानी हुन्छ होइन। अन्डाको भाउ चाहिँ लो छ, दानाको भाउ हाई छ भने त आम्दानी त कसरी हुने र, त्यो सम्भव भएन नि। यो चाहिँ अब जस्तो साउनको महिनामा होइन, माघको महिनामा भयो, त्यतिखेर अलिकति अब चाहिँ बजारमा अन्डा पनि त्यति जाँदैन कि, नगइसकेपछि त्यो कारणले गर्दा होला यो साउनको महिना र माघको महिनामा चाहिँ अन्डाको भाउ एकदम लस हुने। अनि त्यसपछि अनिखेरि लस भइसकेपछि अब यता दाना खुवाउनुलाई र अन्डाको भाउ लगभग ठ्याक्कै चाहिँ इन्कम चाहिँ हुँदो रहेछ त्यस्तो गर्दा चाहिँ।
कसरी मिलाइरहनु भएको छ हजुरले? जस्तो अन्डाबाट मात्रै आम्दानी हुन्छ कि यो मासुको लागि पनि हुन्छ कि के छ हजुर यो लेयर्सको चाहिँ खास?
अब यसले राम्रो उत्पादन दियो कुखुरा चल्लाहरू, अब यसको प्यारेन्ट राम्रो पर्यो, चल्ला नै राम्रो आएको छ भनेदेखि चाहिँ मेन्टेन राम्रो भयो भने चाहिँ यसले उत्पादन राम्रै दिन्छ होइन। यदि अब चल्ला राम्रो परेन, अब त्यस्तै अब दानामा पनि अलिकति कहिलेकाहीँ खराब दाना बनाइदिन्छन् कम्पनीहरूले होइन, त्यस्तो गर्दा पनि अब चाहिँ अन्डा लस हुने, अन्डा अब पर्सेन्टेजमा कम घटाउने होइन, त्यस्तो भइसकेपछि चाहिँ यसको चाहिँ त्यति अन्डा चल्ला यदि राम्रो परिदियो अनि भइसकेपछि भन्यो भने चाहिँ लगभग 17-18 महिनासम्म राम्रो पर्सेन्टेजमा अन्डा पारिदियो भने चाहिँ राम्रो इन्कम हुन्छ। अनि पछि अब यसलाई चाहिँ हामीले अब गोटा 300 350 रुपियाँसम्म नि बेच्छौँ प्रति गोटा, त्यसरी चाहिँ हामीले बिक्री गरिन्छ। लगभग 2 वर्ष चाहिँ जति चाहिँ बस्छ फर्ममा।
सुरुमा यो कति दिनको चल्ला ल्याउनुपर्छ हजुर?
एक दिनकै चल्ला हो, एक दिनकै चल्ला हो।
यो हजुरहरूले जुन यो अन्डा उत्पादन गरिरहनु भएको छ त्योबाट चल्ला निकाल्न मिल्छ कि के छ हजुर? यो
मिल्दैन यसमा किन भन्दा भाले आएको हुँदैन, भाले यो प्यारेन्टै छुट्टै हुन्छ भन्छ नि त यसको। त्यो प्यारेन्टबाट चाहिँ यिनीहरूले ठ्याक्कै चाहिँ त्यो चल्ला भाले छनौट गरेर अनि पोथी मात्रै पठाउँछ क्या, अनि योबाट चाहिँ मिल्दैन, यसको प्यारेन्टै छुट्टै हुन्छ।
अहिले कति हाल्नु भएको छ कुखुराहरू?
मैले 1100 जति 22वटा हालेको यहाँ जम्मा 1122वटा हालेकोमा अहिले लगभग 1 वर्ष जति हुन लाग्यो होला यिनीहरू लगभग। यो चाहिँ फागुनको 27 गते 1 वर्ष हुन्छ, अहिले 900 जति छन्।
यो लेयर्स कुखुरा पालिरहँदाखेरि रोगहरू कस्तो खालको लाग्दो रहेछन्, कतिको मर्छन्, त्यसको लागि के कस्तो उपायहरू गर्नुपर्छ होला बचाउनको लागि?
हजुर, रोगको विरुद्धमा लड्ने यसको हरेक भ्याक्सिन लगाएको हुन्छ, 14-15वटा भ्याक्सिन लगाइन्छ होइन। त्यसपछि भनेको यसलाई लाग्ने रोग भनेको अब नर्मलै यसो जस्तो इकोलाई भयो होइन, तिनीहरू रोगको लागि पानीबाट चाहिँ कन्ट्रोल गर्ने औषधि हालिन्छ। अरू रोग भनेको चाहिँ यसलाई अब जस्तो बर्ड फ्लू होइन, H9हरू त्यस्तो आयो भने मात्रै हो, अरू नत्र यिनीहरूलाई खासै त्यस्तो अरू असर गर्दैन, किन भन्दा यो रोगसँग लड्ने भ्याक्सिन लगाइसकेको हुन्छ नि त पहिले नै।
यो हजुरले एक दिनै चल्ला ल्याउँदाखेरि कसरी हुर्काउनु पर्छ, दाना कति समयपछि यसको परिवर्तन गर्नुपर्छ, कुन दाना दिनु पर्ला?
स्टार्टिङमा चाहिँ हामीले अब जस्तै चाहिँ 0 नम्बरको दाना भन्ने हुन्छ होइन, मसिनो, त्यो दाना चाहिँ हालिन्छ लगभग 15 दिन जति। त्यसपछि अनि 1 नम्बरको दाना खुवाइन्छ लगभग 1.5 महिना जति, 1.5 2 3 महिनासम्म, 3 महिनासम्म 1 नम्बरको, अनि त्यसपछि अनि 2 नम्बर चेन्ज हुन्छ। अनि अन्डा अब जस्तो अब चाहिँ 4 महिना क्रस भइसकेपछि अनि यो अन्डा पार्ने दाना 3 नम्बरको दाना हामीले हाल्छौँ।
अन्डा पार्न कतिदेखि कति महिनादेखि सुरु गर्छ?
17-18 हप्तादेखि स्टार्ट हुन्छ, त्यसपछि 2 वर्षसम्म लगभग पार्छ भनौँ न।
कतिको पर्सेन्टेजमा पारिरहेको छ हजुर अन्डा?
अहिले चाहिँ मेरो अब लगभग 1 वर्ष हुन लाग्यो, अहिले चाहिँ 80% जति, 80-82% जति पारिरहेका छन् अहिले चाहिँ।
यो हजुर
स्टार्टिङमा चाहिँ लगभग अब चाहिँ स्टार्टिङबाट चाहिँ जस्तो अब बढाउँदै बढाउँदै जान्छ होइन, बढाउँदै गइसकेपछि अब ठ्याक्कै उल्टो पिक आवरमा चाहिँ लगभग 96%सम्म पारेको थियो। त्यसपछि फेरि अब चाहिँ लस हुँदै आउने हो। जस्तो अब इन्कम भइन्जेलसम्म चाहिँ यसलाई हामीले पालिन्छ होइन, जस्तो इन्कम अब दिन छोडिसकेपछि अब पालेर काम भएन, त्यसलाई चाहिँ हामीले अब बजारतिर बिक्री गर्ने काम गर्छौँ।
कति महिना त्यसपछि फेरि नयाँ हाल्ने।
हजुर, नयाँ हालिन्छ।
यसको पिक our चाहिँ कति महिनादेखि हुँदो रहेछ हजुरको अनुभवमा?
ठ्याक्कै 6 महिनादेखि चाहिँ पिक our हुन्छ यसको, 6 महिनादेखि 9-10 महिना, त्यस 1 वर्षसम्म चाहिँ राम्रै पार्छ, राम्रै पर्सेन्टमा हुन्छ। यसको फेरि अब रेखदेख राम्रो गर्नु पऱ्यो होइन, त्यति पार्ने त होइन, त्यस्तो गऱ्यो भने चाहिँ जे होस् स्याहार गऱ्यो भने चाहिँ हुन्छ, पार्छ।
रेखदेख स्याहार गरिरहनु पर्ने भनेपछि सानैदेखि स्याहार राम्रो गर्दै गयो भने अन्डा राम्रो पार्ने रहेछ।
हजुर, चल्ला राम्रो भयो, अब स्याहार राम्रो भयो भने चाहिँ राम्रै पार्छ।
यसको लागि यो खोरहरू निर्माणहरू कसरी गरिदिनु पर्ने रहेछ? यो अरू कुखुराभन्दा अलिक फरक तरिकाले पाल्नुपर्ने रहेछ कि के छ हजुर यसको बारेमा पनि अलिकति?
कुखुरा पाल्ने त तरिका लगभग सबै उस्तै हुन्, तर यसमा अलिकति केयर चाहिँ हुनुपर्छ। ब्रोइलर भयो, ब्रोइलर एकदम सेन्सिटिभ हो होइन, यो भयो लोकलहरूलाई भने चाहिँ अब त्यति साह्रो अब चाहिँ गर्नु परेन, तर यसलाई एकदम केयर गर्नुपर्छ। कस्तो हग्या छ होइन, दाना खाएको छ कि छैन, कि कति खायो, अन्डा कति पारेको छ, सबै कुराहरू चाहिँ एकदम केयर गर्नुपर्छ। कुन भिटामिन दिने होइन, क्याल्सियमहरू चलाइरहनुपर्छ। 35-35 दिनमा लगभग 6-6 हप्ताकोमा चाहिँ हामीले भ्याक्सिन, रानीखेतको भ्याक्सिन भयो, जुगाको औषधिहरू भयो होइन, त्यो अब दिइराख्दाखेरि राम्रै चाहिँ हुन्छ।
यो हजुरले लेयर्स चाहिँ पाल्न थाल्नुभएको कति भयो सर?
6 वर्ष जति भयो।
आम्दानी कतिको हुँदो रहेछ, घाटा कतिको हुन्छ?
त्यही भने मैले अहिले नै पनि अब आम्दानी चाहिँ यसको अब बजार रेट र चाहिँ राम्रो भइदियो र दाना भन्दा अलिकति चाहिँ बजार रेट राम्रो भइदियो भने आम्दानी हुन्छ यसबाट पनि, नहुने होइन। मैले पनि योसँग छलट भइसक्यो होइन। अब तपाईँलाई अहिले नै भनिहालेँ, मैले 90,000 रुपियाँ चाहिँ ऋण काटेर ल्याएर यो स्टार्ट गरेको 72 सालमा रामेछापदेखि आएर चाहिँ अब अहिले माथि जग्गा किनी घर बनाई होइन। अन्त अब लोन त छ अलिअलि भए पनि जे होस् चलिरहेको छ, राम्रै छ।
ए कुखुरा पालनबाटै जग्गा घर।
हजुर, कुखुरा तरकारी गाई पनि छन् होइन, सबै कुरा गरेर जे होस् राम्रै छ अहिलेसम्म।
हजुर,
जे होस् विदेशमा गएर चाहिँ खाडी मुलुकतिर गएर कमाउनुभन्दा यहीँ राम्रै छ। महिनामा 1-1.5 लाख रुपियाँ कमाइरहेको छु अहिले।
अब
जे होस् टोटल बचत चाहिँ 1.5 लाखसम्म चाहिँ बचत गरिरहेको छु अहिले।
महिनामा कति भन्नुभयो? 1.5 लाखसम्म हुन्छ है।
हुन्छ हुन्छ, त्यति छ।
हजुर, कति प्रायःले चाहिँ के पनि भन्नुहुन्छ भने बजार पनि छैन भन्नुहुन्छ। यसको लागि बजारको लागि के कस्तो गर्दा, पाइला चाल्दा कसरी गर्दा राम्रो हुन्छ हजुर?
बजारमा अब तपाईँको यस्तो हुन्छ, अब ठुल्ठुला फर्महरूले अब उनीहरूको अन्डा जाम भइदियो भने टोटल सबै मार्केट घुमाइदिन्छन्। अन्डा अब चाहिँ जाम हुने बित्तिकै उनीहरूले त अब कम मूल्यमा दिँदा नि मिल्यो, किन भन्दा सबै उनीहरूकै हुन्छ होइन। हामीलाई चाहिँ फेरि गाह्रो हुँदो रहेछ क्या। त अब बजारमा अलिकति अन्डा सर्टेज भयो भने फेरि यहाँ दिएर भ्याइँदैन, ती परतिर पुर्याउनै पर्दैन। यहाँ उहाँको अन्डा चाहिँ अब 3000मा आइसकेको छ, आयो भने बक्साको 7 क्रेटको 3000मा आयो भने यहाँको अन्डा फेरि 3500 पनि हालेर लान्छ मान्छेले, त्यस्तो छ। अब अहिले चाहिँ के छ भने अब यो माघ महिनाले गर्दाखेरि अलिकति मार्केट अब त्यस्तै छ, त्यही पनि अब त्यति जाम छैन होइन, कटिरहेको छ अलिअलि। अब अलिअलि 2-4 बक्सा त अब रनआउटमा भइहाल्छ होइन, त्यस्तो केही छैन समस्या, मार्केट त्यति गाह्रो छैन।
अहिले जति पनि युवाहरू विदेशी रहनुभएको छ, वैदेशिक रोजगारबाट आउने क्रममा हुनुहुन्छ, उहाँहरूले कति प्रायः हाम्रो आदरणीय दर्शकवृन्दहरू पनि हुनुहुन्छ, उहाँहरूले यसरी नै चाहिँ कुखुरा पालन गर्छु भन्दाखेरि कसरी गर्दा राम्रो होला, कतिको चाहिँ नि गाह्रो होला, त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न हजुर।
कुखुराबाट सबैलाई हुन्छ भन्ने नै छैन, मार्केटको पनि त्यस्तै अवस्था छ होइन। लगानी पनि चाहियो, यसलाई टोटल क्यास लगानी हो, यसको लागि चाहिँ क्यास लगानी गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो त गाह्रै छ मार्केट। फेरि अब ब्याक बजेट भएन भने एक लटमा डुब्यो भने अर्को लटमा हाल्न सक्ने पैसा भयो भने चाहिँ टिक्न सक्छ, गर्न सकिन्छ, त्यस्तो नसक्ने त होइन। अब सुरुमै आएर चाहिँ हुन त मैले पनि स्टार्ट गर्दाखेरि 90,000बाट गरेँ, अहिले चाहिँ यहाँसम्म आइपुगेँ होइन। लगभग अब 2 करोड जतिको त्यो सबै संरचनाहरू माथि घर सर सबै त्यसरी बनाइसकेँ होइन। गर्न सकिन्छ, अलिकति अब आत्तिनु भएन होइन, टिक्न सक्यो भने हुन्छ। नेपालमा नि अझ पनि त्यस्तै त हो नि, विदेशमा पनि अब चाहिँ पात के रुखमा टिप्न जाने त होइन, दुःख त गर्नै परिहाल्यो। यहीँ पनि आफ्नै देशमा पनि दुःख गर्छु भन्दा सकिन्छ, नसक्ने हुने केही पनि छैन।
पानीको हजुरहरूले यो अटो ड्रिङ्कर राख्नु भएको छ होइन हजुर?
हजुर,
अटो ड्रिङ्कर राख्दाखेरि के फाइदा हुँदो रहेछ हजुर?
यसमा चाहिँ फाइदा अब जस्तो काम गर्ने मान्छे राख्नु परेन नि त। लगभग अब तपाईँ 5 चोटि पानी हाल्नु पर्थ्यो होइन, यसमा त एकचोटि बिहान भरिदियो आफै गइहाल्छ पानी, सकिएपछि फेरि ट्याङ्कीमा भरिदियो होइन, सजिलो।
यो हजुरको सुरुमा चल्ला ल्याउँदाखेरि यो भुसाहरू ओछ्याउनेहरू के कसरी गरिदिनुपर्छ हजुर? यो पालहरू लाउने पनि
यसलाई तापक्रम चाहिँ त्यतिखेरको आवरमा चाहिँ लगभग 30 देखि 35 डिग्रीको चाहिँ तापमा राख्नुपर्छ। त्यो चिसो भयो भने पनि उनीहरू चाहिँ एकै ठाउँमा जम्मा हुने मर्ने सिस्टम हुन्छ होइन। त्यसको लागि अब चाहिँ तातो बनाउनको लागि त्यसलाई चाहिँ अब प्लास्टिकहरूले बार्ने, भुसा हाल्ने राम्रोसँगले होइन, त्यस्तै गर्ने। खासै त्यसमा गाह्रो छैन, अलिकति जानकारी चाहिँ लिएर मात्रै काम गर्नुपर्छ, त्यस्तो गर्दा राम्रो हुन्छ।
अहिले हजुर कति प्रायः चाहिँ आएर एकैचोटि धेरै सङ्ख्यामा पाल्ने, अलिकति तालिमहरू पनि नलिने पनि हुनुहुन्छ। तालिमहरू लिनु पनि कतिको आवश्यक देख्नुहुन्छ हजुर?
तालिम चाहिन्छ स्टार्टिङमै चाहिँ, अब हतै ठुलो लगानी गरेर त्यसरी गर्छु भनेर हुँदैन, तालिम लिएर परिपक्व भएर गर्दा राम्रो हुन्छ भन्छु म चाहिँ।
यो कुखुरालाई लगभग एउटा कुखुरालाई कति जति क्षेत्रफल चाहिन्छ हजुर?
लेयर्सको लागि 1.5 स्क्वायर 2 स्क्वायर चाहिन्छ, ब्रोइलरको लागि 1.5 स्क्वायर फिट चाहिन्छ, एउटा पर कुखुरा बराबर त्यति चाहिन्छ।
यो कुखुराहरूमा चुच्चो काटेको पनि देख्यौँ हामीले। खास यो चुच्चो काट्नुको कारण के हो?
यो चाहिँ अब अन्डाहरू चुकाउने ओर्ने पछि त्यस्तो सिस्टम नआओस् भनेर काटिन्छ। यो चाहिँ हामीले ठ्याक्कै 90 दिनभन्दा अगाडि नै काटिन्छ। चुचु काटेपछि चाहिँ अन्डाहरू धेरै अब चुकाउनु पाएन, फुटाउनु पाएन, त्यस्तो त्यो कारणले गर्दाखेरि चुचु काट्ने हो।
अन्डा कतिको दिन्छ हजुर दैनिक?
दैनिक अहिले मेरो यहाँ 950वटा जति कुखुरा छन्, लगभग अहिले 765-80सम्म पारिरहेको छ।
अब हजुरको आगामी योजना के छ हजुर? अझै बढाउँदै जानुहुन्छ कि के छ?
आगामी योजना भनेको चाहिँ अब यो काठमाडौँको ठाउँमा जग्गा भाडा तिर्नै गाह्रो, प्रतिरो पनि अहिले 40 देखि 42 हजार रुपियाँ तिर्छौँ हामीले होइन। उसको धानको हिसाब गर्ने हो भने यहाँ लगभग त्यही 3000 देखि 4000सम्मको धान पनि फल्दैन। अनि यो कुरोमा चाहिँ अब नेपाल सरकारले नै एउटा चाहिँ गर्छु भन्ने व्यवसायलाई जग्गा उपलब्ध गराइदियो भनेदेखि चाहिँ एकदम सजिलो सहजीकरण हुन्थ्यो भन्ने कुरामा चाहिँ म ढुक्क छु। अब गर्छ कि भन्ने आश पनि छ होइन, अब खै अब के गर्छ।
त्यस
अब वार्षिक मैले अहिले यहाँ 8 रोपनी जति जग्गा भाडामा लिएको छु, लगभग 4 लाख जति भाडा तिर्नुपर्छ वार्षिक। अनि त्यो चाहिँ तिर्नु नपर्देखि चाहिँ कृषि किसानलाई चाहिँ एकदम सहुलियत हुन्थ्यो भन्ने कुरा मात्रै हो। यो अनुदान भन्दा पनि जग्गा उपलब्ध गराइदिने, बाटो बत्ती पानीको सुविधा गरिदिने, त्यति गरिदिएदेखि चाहिँ किसानहरूलाई एकदम राम्रो हुन्थ्यो भन्ने आश छ।
भनेपछि हजुरले भन्नुभएको कस्तो भने एउटा कृषिको लागि क्षेत्र नै चाहिँ ठाउँ नै कृषिको लागि बनाइदिएदेखि राम्रो हुन्थ्यो होइन त्यो एरिया।
ठाउँ चाहिँ हजुर हजुर गर्छु भन्ने मान्छेलाई चाहिँ त्यो एउटा एरिया चाहिँ फिक्स गरेदेखि त्यहाँ भाडा तिर्नु नपरे पनि हामीलाई धेरै सहज हुन्थ्यो भन्ने कुरो हो।
कुखुराहरूलाई चाहिँ रेडियो पनि बजाएर सुन्छौँ हामी। खास यो रेडियो बजाउनुको कारण चाहिँ के हो हजुर?
यो चाहिँ आउटी कोही बाहिरको मान्छे आइहाल्यो भने कुखुरा तर्सिने ओर्ने सिस्टम हुन्छ होइन। राति अब कतै डाँगाडुङ्गा अब जस्तो हावा चल्दा पनि कुखुरा तर्सिने ओर्ने हुन्छ। त्यो बजाइदियो भने चाहिँ उनीहरू आफ्नै धुनमा हुन्छ, उनीहरूले बाहिरको चाहिँ त्यो आवाजहरू क्याच गर्न पाएन नि त। त्यो कारणले गर्दा बजाइदिँदा चाहिँ एकदम उनीहरू शान्त भएर बस्छ, चाहे जोसुकै आओस् कि जाओस् मतलब हुँदैन। त्यस्तो कारणले गर्दा आफ्नै सुरले उनीहरू त्यहाँ हिँडिराखेको कुदिराखेको जस्तो देख्नुहुन्छ होइन, त्यस्तो हुन्छ।
आफ्नै सुरको लागि। अहिले यो कुखुरा लगायत अरू के के लाउनु भएको छ हजुर?
मेरो गाई फार्म पनि छ, अनि तरकारी मैले व्यवस्थित tunnel green house, natural ventilated green हाउसहरू फलामकै बनाएको छु। 200 माइक्रोनको प्लास्टिक हालेर अहिले 7 वर्ष भइसक्यो। त्यो प्लास्टिक त्यो असिना हावाहरूले उडाउँदैन, एकदम चाहिँ आनन्दित खालको त्यसरी बनाएर चाहिँ गरिरहेको छु। त्योबाट पनि राम्रै इन्कम छ अहिलेसम्म।
कति जग्गादेखि सुरु गर्नुभएको थियो? सुरुमै 8 रोपनी त सुरु गर्नुभएको होइन होला, 5 रोपनी।
5 रोपनी थियो सुरुमा 5 रोपनीबाट सुरु गरेर अनि पछाडि बढाएको 5देखि।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई नै एकदम धन्यवाद।
हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको फार्ममा आएर हामीलाई यसरी चाहिँ भ्रमण गर्ने मौका दिनुभयो र आगामी दिनमा हजुरको फार्म, हजुरले भन्नुभएको कुखुरा पालन, हजुरको चाहिँ नि फार्म अझै व्यवसाय अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हस् हस्, धेरै धन्यवाद।